पोलेको मासु खाइन्छ। यहाँ चाहिँ पेन पकाउनु रेडी, कन्ठी बस्दैको छ, नुन छर्क्यौँ, काँचो नुन। पोलेको मासु चाहिँ यहाँ राखेर खाइन्छ। यो चाहिँ यो चोप देखाऊँ है, अहिले फेरि धेरै लाग्छ होला भन्छु। मलाई पो एउटा कुरा याद आयो। ल सुरुमा चाहिँ करुङ खान्छु ल। यो मुलो छौँ है एकचोटि। पोलेको मासु साह्रै मिठो। ल चोबेर खाऊँ। अलि नुन भयो। यो भरे मासु पोलेको थिएँ मैले। पुरो पाक्ने मासु बनाएको छ। म पनि पुरो सिमी लिनु म भोलि आउँछु भनेको सिमी खानु खानु त होला, अब मासु छ खै थाहा पनि त। झिका कति आउँछ हौ झिका चाहिँ। प्याज चाहिँ काटेँ ल, अब म काटौँ। यहाँ त चाहिँ म हरियो प्याज हालेर पकाउनु पऱ्यो मासु भनेर चाहिँ म चाहिँ हरियो प्याज काट्दैछु साथीहरू। यो चाहिँ सुकेको प्याज पनि छँदैछ, एकदमै मसिनो छ, त्यसलाई मलाई किरान झ्याउ लाग्यो। मसिनो छ, पोहोरको प्याज सबै सुकेछ नि त माथि त। पछि खानु भनेर राखेको, पछि त पछि खानै बिर्सेछ, खोज्नै बिर्स्यो। ल यो चाहिँ मैले यहाँ काटिसकेँ। अब त्यहाँ म तेल लाउँछु। कसैको चाहिँ खाइ नसकेर ऊ यति लामो लामो बोक्रा उम्रिएको देखेर चाहिँ हाम्रो चाहिँ बिर्सिएर हो, देखेको भए म बनाइहाल्थेँ नि, सब्जीमा लगाइहाल्थेँ। कसै कसै खाइ नसकेर गाँठे यति लामो मुना निस्किरहेको हौ, यति लामो लामो छक्क परेँ। जम्मा यति यति प्याज पनि किन नखाइसकेको होला। ल म चाहिँ तेल लगाएँ ल। भयो। अब त्यो साथीहरू तरकारी पकाउनलाई चाहिँ मासु पकाउनलाई चाहिँ म मेथी हाल्छु ल हल्का, धेरै पनि मेथी खाँदैन, मेथी खाएर पहेँलो लाग्छ, रोग लाग्छ।
मेथी लगाएँ। अब प्याज चाहिँ यहाँनिर कति पड्किने होला, पानी छरी छ भर्खर। ल प्याज चाहिँ अब मैले लगाएँ। ल मैले भनेको नि मासु पनि लगाइहाल्नु पऱ्यो। लो लगाइदिएको ल, पड्क्यो कि साह्रो गरी। म चाहिँ मासु लगाइहालेँ साथीहरू, किनभने प्याज पड्क्यो नि त एकैचोटि धेरै धेरै, त्यही भएर मैले चाहिँ लगाइदिइहालेँ। यो बेला पनि बल्दो रहेछ त आगो त मजाले नै, के साह्रो म चाहिँ फेरि लागेको त यहाँ पो रहेछ त। सकौँ एकछिन। मैले भिजेको भनेर त भाँडा लगाएको त यहीँ बल्दो रहेछ त। प्याज आएपछि डराउनु पर्थ्यो, पड्केर लगाइदिइहालेँ। ल अरू हिजो अस्तिको हाल्दा हुन्छ नि त, हुँदैन? अब त्यसमा नुन हालौँ है, यसलाई नुन पुग्ने गरी नै हाल्नु पऱ्यो। नुन चाहिँ धेरै पनि नहाल्नु पऱ्यो, किनभनेदेखि अब यही झन्डै कहिले कडा हुन्छ, कहिले लाग्दै लाग्दैन। ल साथीहरू, हाम्रो चाहिँ मासु आज यस्तो छ। आजकल चाहिँ फेरि सुँगुरको मासु एकदम काटिराख्नु भएको छ है गाउँघरमा। सुँगुरको मासु प्रायः आजकल दुई तिन दिनमा खाइरहेछौँ हामीले चाहिँ। अहिले चाहिँ फेरि अब सुँगुर आज पनि मासु भयो। सुँगुरको मासु चाहिँ अब सिकुटी छ, अलिकति सिकुटी पनि खानु भेटेको छैन सुँगुरको मासुले गर्दाखेरि। सिकुटीमा चाउमिन खाउँ भनेको अब सुँगुरको मासु छ, सिकुटीकै खानु, सिकुटी रहिरहोस्। टमाटर लाउँछु ल, यो काट्छु ल। आज चाहिँ मलाई सपुको पत्ता खानु मन लागेको एकदम साह्रो, किनभनेदेखि अस्ति चाहिँ अब मैले ल्याइनँ, धनियाँ थियो र अहिले मसिनो सपुको पत्ता रहेछ, यसलाई पनि म आज चाहिँ यहाँ लगाएर खानु पऱ्यो भनेर सोचेर लिएको मैले चाहिँ। तर यो चाहिँ एकदम कुखुराको मासुमा चाहिँ मिठो हुन्छ है। कुखुरा काट्दा अस्ति लाउनु बिर्सिहाल्यो। अब यो सुँगुरको मासुमा खानु आज चाहिँ टमाटर ल्याउँछु ल, टमाटर छ नि यहाँनिर हो। अब चाहिँ यसलाई म उगार्छु, चलाउँ, लगाइदिउँ। झन् झन् डढ्न खोज्दैछ त हौ भने आगो बढी भएछ क्या। राति त यो आगो साह्रै बढी भयो हौ, यता पो झिकिदिनु पऱ्यो। लास्टै खराउँदो रहेछ यस दाउरा। हाम्रो चाहिँ आज चाहिँ सुँगुरको मासु पाक्दैछ घरमा चाहिँ। सुँगुरको मासु चाहिँ अब जहिले पनि पाक्छ नि, कोही घरि त अब प्रायः दिनकै नै हुन्छ मासु चाहिँ। अब दुई महिनाको मासु त अनि अब पकाएको मासु धेरै खाइँदैन, तर पोलेको मासु खाइसक्यो। अब खै भरे खाना खाइन्छ कि खाइँदैन हेरौँ, थोरै सुपसँग त खानुपर्छ होला। ल यहाँ भात चाहिँ मेरो रेडी भइसक्यो, अघि नै मैले पकाइसकेको छु, यतै राखौँ यसलाई। यो मैले सपु यता मसला अघि रेडी गरिसकेँ पिसेर, यो मसला पनि यहाँ भेला गर्नु पऱ्यो हौ। ल सबै चाहिँ गरौँ उघारेँ है। यो चाहिँ टमाटर, वाउ मजाले पाक्यो टमाटर चाहिँ तेलमा टक्कसँगले होइन। मैले चाहिँ मासु डढ्छ जस्तो लागेर चाहिँ आगो सब थिचिदिएको साथीहरू, धेरै आगो बल्यो भने डढ्छ नि त, त्यही भएर चाहिँ मैले यसलाई आगो झिकिदिएको छु दाउरा चाहिँ।
एकछिन पकाउँ। ल एउटा लगाइदिनु पऱ्यो, त्यहीँ बल्दो रहेछ। तिनवटा भयो दाउरा, चारवटा बनाउँ। अब चाहिँ उघारौँ होइन, टक्क उघारेर चाहिँ अब मसला लाउने बेला भयो है। मासुको चाहिँ यस्तो भयो, रातो भइरहेछ होइन। अब चाहिँ मसला हालेर म निकै बेर भुट्छु। मासु चाहिँ मजाले पकाउनु पर्ने हुन्छ, किनभने फेरि मासुले काँचो भयो भने बिसाउँछ नि त। अब यहाँ चाहिँ मसला छ, मसला चाहिँ म ल्याउँछु उठाएर। मसला चाहिँ रेडी भएर ल्याएँ है मैले चाहिँ यहाँनिर। ल मसला चाहिँ लगाइसकेँ मैले। अब बाँकी धनियाँ भन्न आउँछ, खालि धनियाँ लाउनु बानी भएर सौँफको चाहिँ एकछिनमा हाल्छु। यो हल्का पाक्छ अनि अलिकति लाउँ। यो मसला लगाएपछि फेरि डढ्छ नि त, त्यही भएर थोरै पानी चाहिँ हाल्नुपर्ने हुन्छ। ल सौँफ पनि हालिदिनु पऱ्यो, ओर्लिनु है, पाक्दै गर्छ। सपुको पत्ता चाहिँ आज यस्तो छ है साथीहरू। ल यो चाहिँ मैले लगाइसकेँ। यसलाई चाहिँ यहाँ झुन्डाउँ, यता राखौँ, चलाइदिउँ। सौँफ लगाएको झन् बडो डर लाग्छ भयो। ल एकछिन चाहिँ पाक्छ। अब चाहिँ दाउरा लाउँछु। झिकेको दाउराहरू यहाँ छ है भित्तामा। ल ल साथीहरू, मासु चाहिँ हाम्रो यस्तो भयो होइन। यो चाहिँ मैले मसलालाई हल्का पानी छम्केको छु, किनभने डढ्छ भनेर। त्यही भएर चाहिँ हल्का ग्रेभी देखिरहेछ। यसलाई चाहिँ अझै सुकोस् अनि मात्र भुटेको मासु झिक्नु म रेडी, नत्र म झिक्दिनँ। अहिले चाहिँ एकछिनमा झिक्छु, सुक्खा हुन्छ अनि मात्रै। भुटेको मासु खाना खानु बुढो, एकजना झिक्नु पऱ्यो है, झिक्नु पऱ्यो।
झिक्नु चाहिँ झिकिराख। यत्रोमा अब बान्थामा छु, झिकिराख। अनि कति खान्छ अनि अरू फ्रिजतिर
यसमा झिक्छु ल।
अहिले त सकिँदैन।
यो चाहिँ मैले भुटेको मासु झिक्छु ल। यसमा चाहिँ मसलै छ अलिकति, एउटा हड्डी झिक्नु पऱ्यो, टोक्नु पऱ्यो। ल यो चाहिँ भुटेको मासु, त्यसमा सुप हाल्छु हल्का, थोरै सुप लाउँछु, यति नै होस् है, थोरै नै होस् है। भुटेको मासु मिठो छ, मिठो छ र नुन कडा कडा भएछ क्या, सुपमा ठिक्क हुन्छ। बोसै बोसो पाएछ हौ भन मासु झिक्नु खोजेको त। ल यही बोसो खाइदिन्छु।
अब चाहिँ साथीहरू हामीले चाहिँ यहाँनिर मासु पाकेर रेडी, खाना पनि रेडी। अब चाहिँ पस्किन्छु ढिलो नगरिकन। भुटेको मासु पनि खाइसकेन खान चाहिँ, थोरै खाना चाहिँ खाउनु पऱ्यो भनेर यहाँनिर खाना खाऊँ। खाना चाहिँ पस्क्यौँ। यो
खाऊ न,
त्यति नखाने,
मैले खाँदिनँ।
अहिले म खान्छु।
के बनाउनु थाल्यो भने
अचार खामै काउलीको
म त भुँडी खाने मान्छे हो।
अचार खानु पऱ्यो। मासु न्याक्क हुन्छ नि त, म चाहिँ काउलीको अचार खान्छु। ल यो चाहिँ मेरो लागि, यो बुढाको लागि, यो चाहिँ मेरो लागि। मेरो लागि चाहिँ म अचार लगाएर खान्छु।
कहाँबाट लगाइदिनु?
काउलीको अचार यो मासुसँग न्याक्क हुँदा खानु मिठो हुन्छ कि। यो चाहिँ मैले स्पेसल मेरो बुढाको लागि चाहिँ मैले बनाइदिएको हो। बुढी खाँदिनँ भन्यो भने त के गर्नु। ल यो चाहिँ मेरो बुढाले चाहिँ एकदमै मन पराउनु भएर मैले चाहिँ बनाएको, खाँदिनँ पो भन्दो रहेछ हौ। ठिक छ, म खान्छु। ल अचार चाहिँ टन्नै खानुपर्छ के, खानालाई पचाउँछ नि त अचारले। ल तपाईँलाई त्यहीँ हालिदिउँ कि पहिले त्यो खानेर लगाइदिउँ यसमा।
के लगाइदेऊ न अलिकति।
मासु पनि हालिदिन्छु एक पिस।
थोरै नै त्यति पाउनु मासु।
ल बुढाको लागि, मेरो लागि चाहिँ टन्नै छ यहाँनिर। अब चाहिँ म हात धोएर आउँछु। अब चाहिँ साथीहरू म चाहिँ ढिलो नगरिकन खाना खानु सुरु गर्छु है। भोक लागिसक्यो। अचार चाहिँ सुरुमा अचार खान कस्तो छ खै। लास्टै पिरो अमिलो भएछ हौ। ल अब चाहिँ खाना खाऊँ। सुँगुरको मासु एक बटुको ठिक छ, रेडी छ मेरो लागि चाहिँ। नुन के कस्तो छ अब चाहिँ खाएर भन्छु। नुन चाहिँ मैले चाहेको छैन। खाएँ ल। अलि नुन चाहिँ कम भएछ, अलिअलि टेस्टी भयो है नुन लगाएर खाँदा चाहिँ।
अलि लाउँछ।
अलि मिठो भएछ अचार हाम्रो चाहिँ। अलि
बवाल हुन्छ हौ काउली। सामानको बट्टामा खाँदा त म त काममा गए जस्तो छ।
खेततिर।
खेतमा चाहिँ धुमधाम काम गरेको होला। यस्तो मासु भात खानु पाएको, दाल र भात खानुपर्छ।
हामीले खाँदैछौँ। ओला ओला अन्य।
कस्तो मिठो क्या तर।